बुद्वत्वलाभ, इन्लाइटनमेन्ट र ध्यान भावना, मेडिटेसन बीच त्यस्तो के विशेष सम्बन्ध रहेको हुन्छ? ध्यान भावना भनेको एक घन्टा जति आँखा चिम्लेर बस्ने र बाँकी समय होस र बोध गुमाएर जीवन व्यतीत गर्ने, या ध्यानबाट उठेपछि फेरि मुसै भएस पुनर्मुसीको भव भनेर सरापे जस्तै गर्नु ध्यान फलित भएको मानिँदैन। सुरु सुरुमा त्यस्तो लागे तापनि पछि ध्यान सघन हुँदै गएपछि भने बिस्तारै छुट्दै जान्छ। बिहान एक घन्टा र बेलुका एक घन्टाको सम्यक ध्यान भावना अभ्यासले व्यक्तिको जीवनमा समाधि फलित हुन थाल्दछ। यो समाधि, त्यसमा पनि सम्यक समाधि भनेको केलाई हो? समाधि भनेको एकाग्रता सहितको मनको सन्तुलित अवस्थाको प्राप्ति, concentration and equilibrium of the mind हो। समाधि लाभपछि मात्र व्यक्ति ध्यानको अवस्था, अ मेडिटेटिभ स्टेटमा रम्न थाल्दछ। बोध र होस सघन भएर आउँदछ। सुख र विश्रामपूर्ण मन र शरीरको स्थिति लाभ गर्दछ। ध्यानपूर्ण जीवन नै सही मानेमा जीवन हो। ध्यान भावनाको सम्यक अभ्यासले स्वयं आफू र अरूहरूलाई समेत सत्य रूपमा जान्दछ। यो सत्य रूपमा जान्नु भनेको के हो? भने बुद्धले सत्य वचनको ज्ञान दिनुभए जस्तै चित्तं पवासरमिदं भिक्खवे आगन्तुकेहि उपकिलितं। हे भिक्षुहरू, चित्त वा चेतना त स्वभावैले शुद्ध, दाग धब्बा मैलो रहित रहन्छ, बाँकी बाहिरबाट आएका कुराहरूले मात्रै कलुषित बनाउने हो भन्ने सत्यलाई जान्दछ र अनुभव गर्दछ र सोही अनुसारै व्यवहार गर्न थाल्दछ। एउटा नबुझी नहुने कुरा भनेको के ध्यान अभ्यास वा साधना बेगर पनि अन्य अध्यात्म सम्बन्धी विभिन्न विधिहरू, भक्ति, सेवा, शास्त्र अध्ययन वा स्वाध्याय, ज्ञान चर्चा, योगासन, प्राणायाम, बन्ध मुद्रा आदि यौगिक क्रियाकलापहरू या हठयोगका विधिहरू प्रयोग गरेर पूजापाठ, यज्ञ, होम, तर्पण र नमन आदि अन्य कर्मकाण्डीय विधिविधानहरू गरेर मानिसको मन र चेतनाको वास्तविक शुद्धि, चित्तवृत्तिहरूको निरोध हुन गई मुक्ति र मोक्ष या निर्वाण जस्तो दुर्लभ कुराको लाभ गर्न सम्भव छ। आफ्नो वास्तविक स्वरूपको साँचो ज्ञान या सेल्फ रियलाइजेसन, आत्मसाक्षात्कार गर्न सम्भव छ त? सिधा उत्तर हो, छैन, हुँदैन। ध्यान पहिलो र प्राथमिक कुरा हो भने केही अन्य कुराहरू जसले शरीर र मनलाई साध्नमा या सबल बनाएर राख्नमा केही मद्दत भने अवश्य नै गर्दछ र तिनीहरूको पनि बुद्धिमत्तापूर्ण तरिकाले प्रयोग गर्न सकिन्छ। ध्यान भनेको साधन हो र परमबोधको स्थिति लाभ गर्नु नै साधनाको लक्ष्य हो। त्यसपछि ध्यानको लागि बस्नु पर्दैन, हिँड्ने, काम गर्नु, खेल्नु, कसैसँग कुरा गर्नु, वन जङ्गल खोला झरना आदि सबै दृश्यहरूको दृश्यावलोकन सबै नै ध्यान हुन थाल्दछ, ध्यानको अवस्थामा हुन थाल्दछ। अनि साधकको म भाव या त सेल्फ वा I feeling पनि समय र स्थान, टाइम एन्ड स्पेसको नित्य भाव समेत फेरि बिलाएर जान थाल्दछ। बुद्धले बोध गरेर अनात्मा अनित्यको देशनालाई सुरुमै भनिदिनु भएको त्यही भएर हो। ध्यानी साधक स्वयं आफू नै बिलाएर केवल शुद्ध बोध मात्र बाँकी रहन्छ, शुद्ध चित्तको अवस्था अथवा प्रभास्वर चित्तको अवस्थामा रहन्छ। ध्यानी साधक शून्यतामा रम्न थाल्छ, जसको प्रतिफल स्वरूप आर्य मौनमा, त्यो भनेको मनमा हरदम जसो चलिरहने चलचित्रहरू, विचार, योजना, भावना आदि सबै मनका क्रियाकलापहरू शान्त र थिर हुन जान्छन्। दुई खण्डमा विभाजन गर्ने म भन्ने भाव या I feeling र मदेखि बाहेक बाहिरतिर रहेका सबै कुराहरू समथिङ is out there भनेर भेद छुट्याउने भेदबुद्धि, डाइकोटोमस क्वालिटी या द्वैत भाव ड्युआलिटी पनि हराएर अद्वैत नन ड्युआलिटीको स्थिति लाभ गर्न थाल्दछ। मन शान्त, थिर, वृत्तिरहित हुन थाल्दछ, चेतना प्रखर भएर आउन थाल्दछ। त्यसैले ध्यान प्राथमिक कुरा हो। आजलाई यति।